नमस्ते, नेपाली न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म लोकेन्द्र शाही। दर्शकवृन्द, आजको नेपाली न्युजमा नयाँ अपडेट भारतको मुम्बई मीरा रोडबाट प्रस्तुत गर्दैछु। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा भारतमा लकडाउन बढेपछि लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू अलपत्र पर्नुभएको छ। दोस्रो पटक र हुँदै तेस्रो पटकसम्म लकडाउन थपिएपछि भारतमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई यति बेला खानाको समस्याले सताएको छ। रोगले भन्दा भोकले अत्यन्तै सताएको छ। यो पीडादायी अवस्थामा भारतको मुम्बई स्थित मीरा रोडबाट नेपाल डोटी घर भएका हरिश नेपाली नेपाली न्युजको प्रत्यक्ष भिडियो कलमा जोडिनु भएको थियो। तर उहाँको नेटवर्क प्रब्लमका कारण उहाँको आवाज सुनिएको छैन। उहाँको आवाज नसुनिएको कारणले गर्दा हामी उहाँको आवाजलाई प्रत्यक्ष सुनाउन सकेनौँ। त्यसको लागि माफ गर्नुहोला दर्शकवृन्द। हरिश नेपालीज्यूले प्रत्यक्ष भिडियो कलमा जोडिएर आफ्नो समस्या राख्नुभएको थियो। स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ, भाइबरको भिडियो कलबाट प्रत्यक्ष जोडिनु भएको थियो हरिश नेपाली। यति बेला उहाँ पीडामा हुनुहुन्छ। उहाँसँग चारजना अरू सहकर्मी साथीहरू हुनुहुन्छ। चारजना साथीसँग बस्नुहुन्छ। उहाँले बताए अनुसार लकडाउन हुनुभन्दा पहिला 10 दिन पहिला आफू पन्जाबबाट आएको र लकडाउन पन्जाबबाट आएको 10 दिनपछि लकडाउन भएकोले आफ्नो काम बन्द भएको र अहिलेसम्म काम पनि खुल्न नसकेको र लकडाउन पनि नखुलेको कारणले गर्दा आफूसँग भएको पैसा र खाना रासन पानी सबै सकिएकोले सङ्घ सङ्गठनहरूसँग कन्ट्याक्ट गरेको उहाँले बताउनु भएको छ। मुम्बईमा स्थापना भएको नेपाली जनजागरुक प्रवासी एकता समाजका संयोजक हिमाल केपी परियारज्यूले पनि हामीलाई जानकारी दिनुभएको छ। मीरा रोडमा डोटी घर भएका चारजना नेपाली दाजुभाइहरू समस्यामा हुनुहुन्छ भनेर हामीलाई जानकारी दिनुभएको छ। त्यसै गरी जनजागरुक प्रवासी एकता समाजका दीपक परियारजीले, सचिव दीपक परियारजीले पनि हामीलाई जानकारी दिनुभएको थियो। डोटी घर भएका चारजना नेपाली दाजुभाइहरू मुम्बईको मीरा रोडमा यति बेला समस्यामा हुनुहुन्छ। उहाँलाई बस्न र खानको अत्यन्तै समस्या छ। हरिश नेपालीज्यूले बताए अनुसार उहाँ कहिले कसको रूपमा, कहिले कसको रूपमा, आफन्तहरू साथीभाइको रूपमा गएर केही गुजेरा गरेको, तर समस्या धेरै भएको बताउनु भएको छ। उहाँलाई रासन पानीको एकदमै समस्या छ। यो खबर प्लिज जति सक्दो छिटोभन्दा छिटो सेयर गरेर भारतमा मुम्बईका सङ्घ सङ्गठनहरू, संस्थाहरू, समूहहरू र सहयोगी मनहरूसम्म यो भिडियो पुर्याइदिनु होला। प्लिज तपाईँले यो भिडियो हेर्नुभयो भने हरिश नेपाली सँग रहेका चारजनालाई तपाईँले सहयोग गर्नुहोला। उहाँको आसपासमा धेरै नेपाली हुनुहुन्छ, धेरै नेपालीहरूलाई समस्या आइपरेको छ। भारतमा लाखौँ लाख नेपालीहरू अलपत्र हुनुहुन्छ। सबै नेपाली दाजुभाइलाई लकडाउन सकिएपछि समस्या दिनका दिन बढ्दैछ। अझ समस्या बढ्ने भएको कारणले गर्दा एकदमै रोगले भन्दा भोकले सताएको छ। यदि सबै नेपाली अलपत्र परेका ती लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको भनाइ के छ त भन्दा, हामी नेपालको क्वारेन्टाइनमा बस्न चाहन्छौँ। 1 महिना होइन, 3 महिना होइन, 6 महिना क्वारेन्टाइनमा बस्नु परे पनि हामी नेपालको क्वारेन्टाइनमा बस्न चाहन्छौँ। तर नेपाल सरकारले उद्धार गरेर हामीलाई आफ्नो देशमा लैजानु पर्यो। यो भनाइ भारतमा अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको भनाइ हो। भारतमा यति बेला तडपिरहेका नेपाली दाजुभाइहरूले गुहार गरिरहेका छन्, नेपाल सरकारलाई प्रार्थना गरिरहेका छन्, दिनका दिन आफ्नो देशको जनता आफ्नो देश लैजानु पर्यो, हामी नेपालमै बस्न चाहन्छौँ, नेपाल जान चाहन्छौँ भनेर भारतमा समस्यामा परेका नेपाली दाजुभाइहरूको यो आवाज हो। भारतका अलपत्र दाजुभाइहरूको आवाजलाई पनि सुनिदिनु होला, प्लिज सेयर गरेर नेपाल सरकारसम्म पुर्याइदिनु होला। भारत स्थित दिल्ली स्थित नेपाली राजदूतावासलाई पनि बारम्बार आवाज उठाइरहनु भएको छ, पहल गरिरहनु भएको छ। उहाँले पनि केही पहल गरिदिनु पर्यो। भारतमा बसेका जनतालाई नेपाल सरकारले पनि केही पहल गरिदिनु पर्यो। भारतमा बस्ने जनताहरूलाई सुरक्षित लिएर नेपालको क्वारेन्टाइनमा राखिदिनु पर्यो। आफ्नो गाउँ, आफ्नो जिल्ला, आफ्नो ठाउँमा जान चाहन्छौँ भनेर भारतमा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको छ। भारतमा लकडाउन खुलोस् नखुलोस्, भारतमा काम होस् नहोस्, काम सुरु भए पनि हामी नेपाल नै जान चाहन्छौँ भनेर यति बेला सबैले आवाज उठाइरहनु भएको छ। एकदमै समस्या छ। भारतमा तीव्र रूपमा कोरोना भाइरस अत्यन्तै बढिरहेको छ। लकडाउन भए पश्चात 30औं गुणा बढी कोरोना भाइरस बढिरहेको छ। यति बेला 37,000 भन्दा पनि बढी सङ्क्रमित भारतमा भेटिएका छन्, पोजिटिभ भइसकेका छन्। 37,000 भन्दा बढी कोरोना पोजिटिभ देखिएका छन् भने 1200 भन्दा बढीको ज्यान गइसकेको छ। दर्शकवृन्द, भारतमा 37,000 भन्दा बढी आजको मितिसम्म कोरोना भाइरसका सङ्क्रमित पोजिटिभ भेटिएका छन् भने 1200 भन्दा बढीको कोरोना भाइरसबाट ज्यान गइसकेको भारतका स्वास्थ्यकर्मीहरूले बताएका छन्। र प्लिज एकदमै धैर्य रहेर जुन ठाउँमा बस्नुभएको छ त्यसै ठाउँमा सुरक्षित रहनुहोला, आफ्नो आवाज उठाउँदै रहनुहोला नेपाल सरकारसम्म पुर्याउनको लागि। नेपाल सरकारले प्लिज छिटोभन्दा छिटो भारतमा रहेका जनताहरूलाई केही व्यवस्थापन गरिदिनु पर्यो, केही सूची दिनु पर्यो भारतमा जनताहरूलाई। यही हो हाम्रो भनाइ।